ल त आज चाहिँ यहाँनिर हाम्रो गोक देवी सिंह स्थानमा यहाँनिर उभौली पूजा गरिँदैछ है। आज तपाईँहरूलाई म यहाँको पूजा विषयबारे छोटो भिडियो प्रस्तुत गरिरहेको छु। नमस्ते, स्वागत छ तपाईँहरूलाई दार्जिलिङ गोकर्ण युट्युब च्यानलमा। र आज चाहिँ यहाँनिर सानोतिनो भए पनि पूजा अर्चना गरिँदैछ। यहाँनिर चाहिँ पहिला हाम्रो भोग लगाएर नै गरिन्थ्यो आजभन्दा बहुत साल अगाडि चाहिँ, तर बिचमा अलिकति ग्याप भयो, के कसो भयो। त्यस पश्चात चाहिँ अहिले हाम्रो यहाँनिर पण्डितद्वारा नै होम लगाएर पूजा अर्चना गरिन्छ। यस्तो छ हाम्रो यहाँनिरको सिंहदेवी स्थान चाहिँ। यहाँनिर भर्खर तयारी हुँदैछ। यो चाहिँ रहेछ रानी पाङ्रा। यो पाङ्राको धेरैवटा पहिला त इस्तेमाल गरिन्थ्यो, अहिले चाहिँ यो पनि हराउँदै गयो, यसको प्रयोग पनि गर्न छोडेको छ मान्छेले। यो चाहिँ रानी पाङ्रा यसरी फल्छ। यहाँनिर चाहिँ हाम्रो देवीस्थानमा चाहिँ मजाले लटरम्मै फल्छ यो चाहिँ। यस्तो छ है त पाङ्राको बोट चाहिँ यसरी लडेको छ चारपट्टि पाङ्रा चाहिँ। तपाईँहरूलाई यसको बारेमा अलिकति केही कुरा थाहा छ, यसलाई के कुरामा प्रयोग गर्न सकिन्छ भने चाहिँ भन्नुहोस् तपाईँहरूले। यहाँनिर पाउँछ है यो पाङ्रा चाहिँ, भित्रै छिपिँदा चाहिँ कालो डल्लो डल्लो हुन्छ। प्रायः अगाडिका मानिसहरूलाई चाहिँ यसको बारेमा थाहा छ मजाले। यसरी फलेको चाहिँ यस्तो छ। ल त यो चाहिँ हो संसारी माईको पूजा स्थान। यस्तो छ जोरी ठुलो, यहाँनिर चिलाउनेको रुख छ। यो वृक्षको मुनि चाहिँ संसारी माईको पूजा हुन्छ। जोर परेवा, एक जोडी परेवा यहाँबाट उडाइन्छ भरे। पूजासुजा गरे पश्चात चाहिँ यहाँ तल छ देवीस्थान। आइतबारे खोलाको वनको सेतिनाग कालीनाग चाहिँ तल पूजा हुन्छ। यस्तो छ है त। ल त यो अहिलेको यो उँधौली पूजामा चाहिँ विशेष गरी यहाँनिर ध्वजा, लिङ्गो, सिन्दुरहरू चाहिन्छ र अहिले चाहिँ हामी बाँसको लिङ्गो ल्याउन गइरहेको छौँ। यहाँ पर लिङ्गो लगेर तल सजाइन्छ, त्यसमा ध्वजा सिन्दुर लगाएर यसरी लिङ्गो काटिँदैछ। यो चाहिँ मूल पूजा स्थानमा चाहिँ यो लिङ्गो लगाइन्छ झन्डा लाएर। यो चाहिँ हो कफीको बोट, मजाले फल्दैछ यसले, दाना लाग्दैछ यसको है। यो गोक क्षेत्रमा यो कफीको पनि प्रायः मजाले खेती हुने रहेछ, तर यसलाई लगेर ठिक जग्गै पाएको छैन यसलाई चाहिँ निर्यात गर्ने जग्गा चाहिँ। यसको माग पनि छ होला सायद, तर यसको खास यसलाई कहाँ लगेर बेचबिखन गर्नुपर्ने, कता चाहिँ यसको यो त्यही पत्ता नलागेर चाहिँ यत्तिकै लथालिङ्गै छ। मजाले हुन्छ यहाँनिर प्रायः प्रायः सबै यहाँनिर फलफुलहरू नै हुने जग्गा छ यो चाहिँ, सबै हुन्छ। तपाईँको अभोकाडोदेखिको लिएर हरेक कुरा हुन्छ यो क्षेत्रमा चाहिँ। यस्तो छ, दाजुले पर काट्नु हुँदैछ। ल झन्डा लगाइदिउँ त अब।
चुकाले ल्याउँदैछ नि।
अलिक ब्याक गरौँ न।
ल ल ल
लु त।
त्यो झन्डाको बाँस नलाग्नु है।
देवीको खास भक्तजनले चाहिँ यहाँनिर धूप प्रज्वलन गर्नुहुँदैछ।
हुँदैन, म यतैबाट गर्छु, अरू बस्ने नि यतैबाट यसो वरिपरि बस्छु।
ल
मन्दिरलाई चाहिँ पछाडि नपारी गर्नु पऱ्यो नि त।
यता हो खास, यता हो, यहाँ पुरै पहिलादेखि छ नि।
पूर्व चाहिँ यतै हो बस्नुपर्ने अब तर मिल्दैन नि
ल त पण्डितद्वारा यहाँनिर मेन पूजा गर्ने स्थानमा यहाँ रेकी हान्नुहुँदैछ। पण्डितजीको नाम चाहिँ धीरज आचार्य दाहाल।
धीरज। दाहाल हो, दाहाल।
ए पुल बजार है, रेलिङ, ल रेलिङ हुनुहुँदो रहेछ उहाँ चाहिँ।
रेलिङ। लवर।
यस्तो छ है त। सिन्दुर लगाइदिउँ त अलिक संसारी माईलाई। सबै वातावरणलाई कन्ट्रोल गर्ने त अहिले उहाँै हुनुहुन्छ।
महासंसारी माईलाई चाहिँ पुज्नु पऱ्यो नि। भयो। अब टक्क यहाँनिर संसारी माईलाई सानो झोली बनाइदिउँ त। यहाँ चाहिँ प्रसादहरू के केहरू लगाउनुपर्छ हो, त्यहाँबाट झुन्डाउनुपर्छ। परेवा त लेख्छ है हिजो।
ल्याएको छ।
यस्तो पाराले चाहिँ यहाँ लगाउनुपर्छ
परेवालाई
प्रसादहरू हौ। ल अफ गरिदिनु।
कति बेर लाग्यो
मोटामोटी तयारी भइसक्यो
यहाँ चामल हाल्नु कि नभए म आफै ल्याउँथेँ नि त्यो।
हाम्रो पूजा गर्ने स्थान।
यसमा के हाल्नु पर्दैन? हो त्यो फलफुल दिन्छ दिदी यता।
यहाँ हाम्रो देवीको भक्तले आएर पूजा गर्नुहुँदैछ यहाँ।
यहाँ
यस्तो छ। अब मोटामोटी पूजा सुरु हुन लागिरहेछ।
होइन, म ल्याउँथेँ, आफै ल्याउँथेँ नि, मैले देखेको थिएँ नि, यहाँ सघाइदिनु पऱ्यो नि त हौ भाइलाई।
ध्वजा काटिँदैछ।
सबै भयो यहाँ होइन हौ, यता मान्छे बसेर यता पो त हौ।
खै सरकार।
यहाँ चाहिँ राख्नु भनेर।
ल त आजको हाम्रो यो पूजा सुरु भयो।
भ्यन्तर शुचि ओम पुण्डरीकाक्षं पुणतु ओम पुण्डरीकाक्षं
अब चाहिँ फटाफट
त्यो त होइन, त्यो अहिले 12 बजीसम्म त आउँछ होला त, मगाइदिनु नि हौ त्यो अन्त।
पुणतु ओम जल शुचि थल शुचि आत्मशुचि गृह शुचि सर्वगुण शुचि अथ पवित्र धारणम पवित्र लाउने यो अम्लामा दाहिने हातको
ए गाडी हिँडिसक्यो है।
ओम नमः।
मकैहरू सुकेर यस्तो भइरहेको छ खरेटीले। अब त खेतीपाती पनि नगर्दा पनि भयो, यस्तो छ हाम्रो देवीस्थान चाहिँ माथि। अब खेतीपाती पनि मान्छेले गर्नु छोड्यो, त्यस्तै फेरि गरेको पनि राम्रोसँगले हुनु छोड्यो। अब प्रकृति पनि बुझ्दै गयो क्या, मान्छे अल्छे भयो भनेर। यस्तो छ। कफीको बोट चाहिँ प्रशस्त छ यहाँनिर। नागको पूजा चाहिँ यहाँ पर गरिन्छ। सेती नाग, काली नाग, यहाँनिर आइतबारेको स्थान यसरी पूजा गरिन्छ।
सर्वतीर्थानि देवः सर्वेत्वयायिता
यस्तो छ। पाङ्रा मजाले फलिरहेछ। त यहाँ हाम्रो उत्तम दाजु यता बुहारीले चाहिँ मजाले प्रसाद यहाँनिर कटिङ हुँदैछ।
हस्तो यो अर्घ्यं समर्पयामि श्री ब्रह्म विष्णु प्रजापताय नमो नमः। मुखे आचमनीयं जलं समर्पयामि श्री ब्रह्म विष्णु प्रजापताय नमो नमः।
हँसियाले काटेको नदेखाउनु नि।
शिरयो पञ्चामृतं समर्पयामि श्री ब्रह्म विष्णु प्रजापताय नमो नमः।
यस्तै छ त यस्तै हुन्छ अब बाहिर, घरमा गएर यस्तो त हुँदैन।
गङ्गाजल जल समर्पयामि श्री ब्रह्म विष्णु प्रजापताय नमो
काटौँ काटौँ फटाफट काटौँ,
फटाफट एकदमै ताजा।
नमः। हो फेरि तन्नमा फुललाई
मजाले काटौँ है।
ल ल ल, यसरी खेलाउँछ होइन?
गन्धद्वारं दुर्वासं नित्यपुष्टं परिगृह्णीमि ईश्वरीं सर्वभूतानां सामिहो प्रलेक्षिरम्। ओम सिचते चलक्षण चवत्या प्रमसेन कुप्राणि रूपमसेन
दारिम भयो दारिम।
यो चाहिँ केरा काट्दैछ।
व्यातमुष्काणि निगाड मुवां सर्वलोकमयिकाडा। ओम अक्षामि गन्धाय विप्रादुकतास्तु कत स्वभावन विप्राणि विषय मध्य जिन्द्रा बिन्द्रा तेरी।
संसारी माईलाई चाहिँ एकदम धुपको कोइला होइन, सुक्खा धुपै पोल्नु पर्ने हुनाले चाहिँ यहाँनिर अब कोइला बनाइँदैछ। यता चाहिँ हाम्रो कोइला बनाउने भक्त चाहिँ
ए नानी, बिहा ल्याउ त।
यस्तो छ यहाँनिर। अब यहाँनिर संसारीको पूजा गरिन्छ है। एक जोडी यहाँ परेवा पनि ल्याइएको छ, त्यसलाई पनि उडाइन्छ। यहाँनिर धुप लाउने जग्गा बनाउनु हुँदैछ। यस्तो छ।
पर्दैन।
ल त यहाँ अब संसारी माईको पूजा सुरु हुन लाग्यो। यहाँनिर अब
धेरै हुन आउनुहुन्छ नि।
जोडी परेवालाई यहाँनिर अब एकदम चोक्को सिन्दुर दलेर यहाँबाट उडाइन्छ हामी आज।
बजारको बस्तीको खुट्टा
के केमा दल्दिनु हौ?
सारा विश्व शान्तिको लागि नै यहाँ शान्तिको प्रतीक परेवालाई उडाइँदैछ है यहाँबाट।
यो आज यो हामी अज्ञान मूर्ख परमेश्वर, तिमीसित केही जान्दैनौँ परमेश्वर, तिमीलाई धुप धुप गरिकन परमेश्वरी गरिरहँदैछौँ परमेश्वर, तिमीलाई ठोकुरहरूले रक्षा गरिदिनु, क्षमा गरिदिनु परमेश्वर, तिमीलाई हामी यो नजानेको परमेश्वर, यो पङ्खी उडाइरहँदैछौँ परमेश्वर, यो जस्तो प्रकारले यो परेवा पङ्खी उडेर संसारभरि ढाकेको छ परमेश्वर, त्यसरी नै हाम्रो सबैजनाको रक्षा होस् परमेश्वर, शान्ति होस्, शीतल होस् परमेश्वर।
यहाँबाट यहाँनिर यसरी यहाँनिर दुईजनाले यहाँनिर संसारी माईलाई बक्साउनु हुँदैछ। चिप्लिन्छ चिप्लिन्छ है त्यो। ल पानी पनि खुवाइ भयो परेवालाई हो।
साह्रै पनि
अब यहाँ चन्दन अक्षता पनि भयो।
संसारी सात संसारीमा
ल शान्ति गरिदेऊ, रक्षा गरिदेऊ, कल्याण गरिदेऊ, सम्पूर्ण मानव जातिलाई सद्बुद्धि आओस्,
सबै गाउँको
आध्यात्मिकपट्टि अलिक मान्छेको मन बनियोस्।
गराइदिनु संसारी माई।
यस्तो छ।
को प्राकृतिक प्रकोपहरूदेखि लिएर हुरी बतासदेखि लिएर कुनै प्रकारको बाल बढी सबै कुरोदेखि चाहिँ हामीलाई हैजा मार्की रुगा मार्कीदेखि लिएर सबै कुरोदेखि यो गाउँघर गोठ ग्राम सम्पूर्णलाई रक्षा गरिदिनुहोस् भनेर हामी आज यहाँ सबैजना तपाईँलाई सम्झिरहेका छौँ। संसारी माईले तपाईँले अहिलेसम्म हामीलाई सुरक्षा गरेर राख्नुभएको छ, कुनै भल पहिरोदेखि हामीलाई वञ्चित गरेर राख्नुभएको छ। यस सधैँभरि हाम्रो यो क्षेत्रलाई पनि फेरि पनि बचाइदिई राख्नुहोस् भनेर चाहिँ हामी तपाईँलाई आज स्मरण गरिरहेका छौँ। लु है संसारी, हामीले कामहरू गर्दाखेरि कुनै प्रकारको भुलचुकहरू भयो होला, मैला कुचिलाहरू भयो होला, यसमा पनि क्षमा दिइबक्सियोस्। हामी सबैजनालाई, हामी यहाँको सम्पूर्ण नागरिकहरूलाई तपाईँले सुरक्षा गरिदिनुहोस् भनेर चाहिँ आज हामी तपाईँलाई स्मरण गरिरहेका छौँ है संसारी माई।
बोले संसारी माई की संसारी माई की
जय, जय।
हरेक घरमा
होइन, उड्छ यो त उड्छ।
लु त।
यस्तो गरेर ल।
दुई शब्द राख्नु नि परेवा उडाएको।
एकछिन एकछिन ल।
र विशेष आज हामी है यहाँ सिद्ध देवी संरक्षण समितिको पक्ष तत्वावधानमा यहाँ हामीले पूजाहरू आरम्भ गरिरहेका छौँ र हाम्रो यो पूजा तल भइरहेको छ र यस समय हामी संसारी माईलाई पनि स्मरण गर्दै हामीले पूजाहरू गरिसकेका छौँ। र अब हामी सम्पूर्ण यस गाउँघर छरछिमेकमा सबैमा शान्ति रहोस्, सबैको घर घरमा, सबैको परिवार परिवारमा, गाउँ गाउँमा शान्ति रहोस् भनेर शान्तिको कामना गर्दै शान्तिको प्रतीक यहाँ हाम्रा दुई परेवा उडाएर आज हामी शान्तिको एउटा सन्देश, शान्तिको शङ्ख घोष यहाँ गर्न गइरहेका छौँ।
जय संसारी माई,
जो बोलो संसारी माई
की जय।
ल शान्ति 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 गरिदेऊ, रक्षा गरिदेऊ, कल्याण गरिदेऊ।
त्यही कारणले गर्दा
जय होस्। ल।
उठाएर आरती घुमाउन उठाएर आरती घुमाउन दुर्गा गौरी देवीलाई सम्झेर। ओम नमः जय
यत्रो छ, यत्रो
ओम जय अम्बे गौरी राखिदिनु। ओम जय अम्बे गौरी। तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं
सिधा फोक्नु हुँदैन है,
हजुर हो म त।
मम देव देव देवी प्रपन्ना प्रियरे प्रसिद्ध।
पुष्प लिनुपर्छ है, सिधा फोक्नु हुँदैन।
दिन्छ। चक्रचुर्बन्नी कर्म च ततो देव विनय भ्रष्ट राज्य पराजित हिताधिकारी पीठ सतावन सर्वे मेरा कृता महासूर्यवन्तं देवी संस्मृत परवृत्त सकम वरद कुयत वसमित खिला तन्नासे सेवित परमतर
ल त आजको पूजाको अन्तिम अन्तिम भागसम्म आइसकेको छौँ। अब यहाँनिर चाहिँ हवन कुण्ड बनाइँदैछ। आजको हवन चाहिँ यहाँ लगाइँदैछ पूजाको पण्डितजीद्वारा यहाँनिर तयार गरिँदैछ। यस्तो छ पूजा भटाभट चलिरहेको छ। यहाँनिर हाम्रो सरद्वारा पाठ पढिँदैछ। ल त आजको पूजाको यहाँनिर होम पनि लगाइसक्यो। अब चाहिँ आरती हुन्छ अन्तिम। आरती भइसके पश्चात चाहिँ आजको पूजा समारोह समाप्त हुन्छ। यस्तो छ आजको हवन कुण्ड।
जय गणेश जय गणेश जय गणेश देवा। गणेश जय गणेश जय गणेश देवा।
मुनि जन सेवत तिनके दुख हारी। ओम जय अम्बे गौरी। कानन कुण्डल कोटिक चन्द्र दिवाकर।
हाम्रा मानव जाति प्राणी जातिमा सुख शान्ति रहोस् भनेर आज संसारी माईको पनि पूजा गरिएको छ। हामीले सबै सबैको सुख शान्ति समृद्धि यस ठाउँको भलो चिताएर पण्डितलाई बोलाएर पाठहरू गराएर हामीले सबैको लागि शक्ति मागेका छौँ। र अन्तमा आउँदो समयहरूमा पनि हामी यसरी यहाँ पूजापाठहरू गर्नेछौँ, योभन्दा भव्य रूपमा गर्नेछौँ भन्ने आशा राखेका छौँ। र सबै सबैलाई हुन सक्छ भने तपाईँहरू यस मन्दिर प्राङ्गणमा आएर प्रसाद ग्रहण गर्न सक्नुहुनेछ, आइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद।
धन्यवाद। र अब चाहिँ यहाँनिर पूजाको टिका टालो हुन्छ। टिका टालो सके पश्चात चाहिँ आजको पूजा समारोह समाप्त हुन्छ। यस्तो छ। ल त टिका वितरण पनि हुन थाल्यो अब है। ल त प्रकृतिले आज हाम्रो पुकार सुन्नुभयो जस्तो छ। पानी पनि मजाले सरर पर्न थाल्यो। एकदमै पानीको आवश्यकता थियो, पुरा मकैहरू मरेर फिजोक भइसकेको थियो है। यस्तो छ है त। आजको पूजाको असर चाहिँ राम्रै भयो जस्तो छ। र आजको पूजा मोटामोटी सक्यो। यस्तै थियो प्राकृतिक पूजा भनौँ, देवी पूजा है। आज उभौलीको पूजा समाप्त भयो। अब फेरि आगो चाहिँ मजाले गर्ने विचार गरेको छ सबैजना भएर। यस्तो छ। ल त आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। फेरि भेटौँ अर्को नयाँ नौलो भिडियोमा। सबैको जय होस्, कल्याण होस्। ओम शान्ति।